आज हामीले नेपालखबर.कममा प्रकाशित थाई प्रेमिका बाइबाइ हिमानी हाइहाइ शीर्षकको एउटा लेख तपाई सामु प्रस्तुत गर्न गइरहेका छौँ। साथमा लेखिएको छ, पारस हिमानी पुनर्मिलन गराउन धीरेन्द्रका छोरीहरू सक्रिय। पूर्व युवराज्ञी हिमानीले केही वर्षअघि आफू बिरामी हुँदा पति पारस शाहले प्रेमपूर्वक हात समाउँदै सहयोग गरिरहेको तस्बिर वैशाख 12 2070 का दिन फेसबुकमा सार्वजनिक गर्दै क्याप्सनमा लेखेकी थिइन्, खुसी र दुःखहरू सँगसँगै हिँड्छन् र जीवनलाई पूर्ण बनाउँछन्। उनै हिमानीले आफ्नो 40औं जन्मदिनको सन्दर्भमा गत शुक्रबार राति सोल्टी होटलको अति विशिष्ट कक्षमा आयोजित रात्रि पार्टीमा झन्डै झन्डै पारपा चुकेको मोडमा पुगेका आफ्ना पति पारस शाहसँग हात समातेर नाचेपछि त्यहाँ उपस्थित पूर्व शाही परिवारका सदस्य र उनका आफन्तहरूले 3 वर्ष अघिको त्यही तस्बिर र उनै शब्दको स्मरण गरे। एउटा नृत्यमुखी हिन्दी गीत नै निथोर्ने गरी पूर्व युवराज र पूर्व युवराज्ञीको जोडी नाचेपछि त्यहाँ उपस्थित सबैले ताली बजाए र उनीहरूको चिसो सम्बन्धमा प्रवेश गर्दै गरेको न्यानोपनको स्वागत गरे। हिमानीको खुसीका लागि खास गरी पूर्व राजा ज्ञानेन्द्रको सल्लाहमा राखिएको त्यो रात्रिभोज तथा रमाइलो कार्यक्रममा अत्यन्तै निकटका आफन्तहरू मात्र डाकिएको थियो। यद्यपि त्यसको मूल उद्देश्य नै पारस र हिमानीको सम्बन्ध सुधारिएको सन्देश प्रवाह गर्नु रहेको बताइएको छ। थाइल्यान्डबाट नेपाल फर्के यता पारस सुनाकोठी स्थित महलमा धीरेन्द्रकी माइली छोरी सीतास्मासँगै बस्दै आएका छन्। पछिल्ला दिनमा अधिकांश समय अनौपचारिक भेटघाट, घुमघाम र दुर्व्यसनीबाट बाहिर निस्कनका लागि योग र अभ्यास जस्ता अनुष्ठानमा प्रयासरत भनिएका पारसलाई हिमानी आफैले भेटेर सो रात्रि भोजमा निम्त्याएको स्रोतहरूको दावी छ। कसरी नजिकिँदै छन् त पारस र हिमानी? पूर्व युवराज पारस र युवराज्ञी हिमानीको सम्बन्ध बिग्रिनुमा दुईवटा मूल कारण थिए। पहिलो, पारसको अत्याधिक मदिरा प्रेम तथा उत्तेजनापूर्ण हरकतहरू र अर्को उनकी थाई प्रेमिका कन्निका चाइसन। पारस नेपालमा रहँदा अलिक बढी नै मदिराको लतमा डुबे र कुलीन मर्यादा विपरीतका व्यवहार तथा हरकतका कारण विवादमा फस्न थालेपछि स्वयं हिमानी मात्र होइन, उनका बाबुआमा पनि उनबाट दिक्क थिए। झन उनी ब्याङ्ककमा त्यहीँकी एक केटीसँग लिभिङ टुगेदर सुरु गरेपछिका 4 वर्ष उनको र हिमानीको सम्बन्ध नातामा मात्रै सीमित थियो। तर पछिल्ला दिनमा थाई प्रेमिका कन्निका चाइसनसँग पारसको सम्बन्ध बिग्रँदै गयो। पारसलाई बैंककमै सघाइरहने एक नेपालीका अनुसार उनीहरूको सम्बन्ध के कारणले बिग्रियो भन्ने भेउ पाउन नसकिए पनि त्यसले यता हिमानीसँगको सम्बन्ध पुनः स्वाभाविक बन्ने ढोका खोलेको छ। पूर्व युवराज पारस शाहकी थाई प्रेमिका कन्निका चाइसनले अघिल्लो भदौमा आफ्नो फेसबुकमा पूर्व युवराज्ञी हिमानीलाई गाली गरिएको शब्दले भरिएको एउटा तस्बिर पोस्ट गरेपछि दुई बीचको सम्बन्ध बिग्रेको कुरा सार्वजनिक भएको थियो। त्यसो त फेसबुक मार्फत नै कन्निकाले कहिले पारसलाई आफ्नै श्रीमान दावी गर्ने र कहिले उनको नेपालमा यसअघि बिहे भएको थाहा नपाएको बताउँदै आएकी थिइन्। कतिपय सन्दर्भमा पारसले कन्निकाका कुरालाई फेसबुक मार्फत नै खण्डन गरे पनि कन्निकाले आफ्नो चरित्र हत्या गरेको गुनासो गर्दै पारसले एकपटक फेसबुकमा लेखेका थिए, जोसँग म 4 वर्षसँग सँगै बसेँ उसलाई मेरो परिवार छ भन्ने थाहा थिएन। खासमा राजनीतिक रूपले अभिप्रेत भएर मेरो चरित्र हत्या गर्न खोजिएको हो। कसले मिलाउँदैछन् त पारस र हिमानीलाई? थाइल्यान्ड छोडेपछि पारस अझै पनि आफ्ना आमा बाबु र श्रीमती बस्ने निर्मल निवासमा बस्दैनन्। उनी आफ्नी बहिनीहरूसँग रहने गरेका छन्। उनले कहिले काका स्वर्गीय धीरेन्द्रका छोरीहरूको स्वामित्व रहेको जीवन कुञ्जमा बस्छन् भने कहिले सुनाकोटी स्थित महलमा धीरेन्द्रकी माइली छोरी सीतास्माको परिवारसँग बस्छन्। उनको आनीबानी सुधार्न अहिले धीरेन्द्रका छोरीहरूले गर्नुसम्म प्रयत्न गरिरहेका छन्। पछिल्ला दिनमा उनी पहिले जस्तो डिस्को जाँदैनन्, बरु अहिले उनले आफ्ना स्कुले जीवनका साथीहरू भेट्दै हिँडिरहेका छन्। अघिल्लो महिना मात्र केही साथीहरूसँग उनी पोखरा घुमघाममा पुगेका थिए। धीरेन्द्रका 3 छोरीहरू जसले पारस र हिमानीको सम्बन्ध सुधारका लागि प्रयास गरिरहेका छन्, त्यसमा पूर्व राजा ज्ञानेन्द्रको पनि चाहना लुकेको छ। उनी चाहन्छन् छोराका कारण आफ्नो परिवारको बदनामी नहोस्। त्यसैले धीरेन्द्रको निधनपछि आफूले नै अभिभावकको भूमिका निर्वाह गरिरहेका ज्ञानेन्द्रले धीरेन्द्रका छोरीहरूलाई पारस र हिमानीको सम्बन्ध सुधार्न आग्रह गरेका हुन्। धीरेन्द्रका छोरीहरू हिमानीको चाहनामा खुलेको हिमानी ट्रस्टका हर्ताकर्ता हुन् र उनीहरूको सम्बन्ध हिमानीसँग पनि त्यत्तिकै निकट र विश्वासिलो रहेको बताइन्छ।
आज हामीले नेपालखबर.कममा प्रकाशित थाई प्रेमिका बाइबाइ हिमानी हाइहाइ शीर्षकको एउटा लेख तपाईँ सामु प्रस्तुत गर्न गइरहेका छौँ। साथमा लेखिएको छ, पारस हिमानी पुनर्मिलन गराउन धीरेन्द्रका छोरीहरू सक्रिय। पूर्व युवराज्ञी हिमानीले केही वर्षअघि आफू बिरामी हुँदा पति पारस शाहले प्रेमपूर्वक हात समाउँदै सहयोग गरिरहेको तस्बिर वैशाख 12, 2070 का दिन फेसबुकमा सार्वजनिक गर्दै क्याप्सनमा लेखेकी थिइन्, खुसी र दुःखहरू सँगसँगै हिँड्छन् र जीवनलाई पूर्ण बनाउँछन्। उनै हिमानीले आफ्नो 40औं जन्मदिनको सन्दर्भमा गत शुक्रबार राति सोल्टी होटलको अति विशिष्ट कक्षमा आयोजित रात्रि पार्टीमा झन्डै झन्डै पारपा चुकेको मोडमा पुगेका आफ्ना पति पारस शाहसँग हात समातेर नाचेपछि त्यहाँ उपस्थित पूर्व शाही परिवारका सदस्य र उनका आफन्तहरूले 3 वर्ष अघिको त्यही तस्बिर र उनै शब्दको स्मरण गरे। एउटा नृत्यमुखी हिन्दी गीत नै निथोर्ने गरी पूर्व युवराज र पूर्व युवराज्ञीको जोडी नाचेपछि त्यहाँ उपस्थित सबैले ताली बजाए र उनीहरूको चिसो सम्बन्धमा प्रवेश गर्दै गरेको न्यानोपनको स्वागत गरे। हिमानीको खुसीका लागि खास गरी पूर्व राजा ज्ञानेन्द्रको सल्लाहमा राखिएको त्यो रात्रिभोज तथा रमाइलो कार्यक्रममा अत्यन्तै निकटका आफन्तहरू मात्र डाकिएको थियो। यद्यपि त्यसको मूल उद्देश्य नै पारस र हिमानीको सम्बन्ध सुधारिएको सन्देश प्रवाह गर्नु रहेको बताइएको छ। थाइल्यान्डबाट नेपाल फर्के यता पारस सुनाकोठी स्थित महलमा धीरेन्द्रकी माइली छोरी सीतास्मासँगै बस्दै आएका छन्। पछिल्ला दिनमा अधिकांश समय अनौपचारिक भेटघाट, घुमघाम र दुर्व्यसनीबाट बाहिर निस्कनका लागि योग र अभ्यास जस्ता अनुष्ठानमा प्रयासरत भनिएका पारसलाई हिमानी आफैले भेटेर सो रात्रि भोजमा निम्त्याएको स्रोतहरूको दावी छ। कसरी नजिकिँदै छन् त पारस र हिमानी? पूर्व युवराज पारस र युवराज्ञी हिमानीको सम्बन्ध बिग्रिनुमा दुईवटा मूल कारण थिए। पहिलो, पारसको अत्याधिक मदिरा प्रेम तथा उत्तेजनापूर्ण हरकतहरू र अर्को उनकी थाई प्रेमिका कन्निका चाइसन। पारस नेपालमा रहँदा अलिक बढी नै मदिराको लतमा डुबे र कुलीन मर्यादा विपरीतका व्यवहार तथा हरकतका कारण विवादमा फस्न थालेपछि स्वयं हिमानी मात्र होइन, उनका बाबुआमा पनि उनबाट दिक्क थिए। झन् उनी ब्याङ्ककमा त्यहीँकी एक केटीसँग लिभिङ टुगेदर सुरु गरेपछिका 4 वर्ष उनको र हिमानीको सम्बन्ध नातामा मात्रै सीमित थियो। तर पछिल्ला दिनमा थाई प्रेमिका कन्निका चाइसनसँग पारसको सम्बन्ध बिग्रँदै गयो। पारसलाई बैंककमै सघाइरहने एक नेपालीका अनुसार उनीहरूको सम्बन्ध के कारणले बिग्रियो भन्ने भेउ पाउन नसकिए पनि त्यसले यता हिमानीसँगको सम्बन्ध पुनः स्वाभाविक बन्ने ढोका खोलेको छ। पूर्व युवराज पारस शाहकी थाई प्रेमिका कन्निका चाइसनले अघिल्लो भदौमा आफ्नो फेसबुकमा पूर्व युवराज्ञी हिमानीलाई गाली गरिएको शब्दले भरिएको एउटा तस्बिर पोस्ट गरेपछि दुई बीचको सम्बन्ध बिग्रेको कुरा सार्वजनिक भएको थियो। त्यसो त फेसबुक मार्फत नै कन्निकाले कहिले पारसलाई आफ्नै श्रीमान दावी गर्ने र कहिले उनको नेपालमा यसअघि बिहे भएको थाहा नपाएको बताउँदै आएकी थिइन्। कतिपय सन्दर्भमा पारसले कन्निकाका कुरालाई फेसबुक मार्फत नै खण्डन गरे पनि कन्निकाले आफ्नो चरित्र हत्या गरेको गुनासो गर्दै पारसले एकपटक फेसबुकमा लेखेका थिए, जोसँग म 4 वर्षसँग सँगै बसेँ उसलाई मेरो परिवार छ भन्ने थाहा थिएन। खासमा राजनीतिक रूपले अभिप्रेत भएर मेरो चरित्र हत्या गर्न खोजिएको हो। कसले मिलाउँदैछन् त पारस र हिमानीलाई? थाइल्यान्ड छोडेपछि पारस अझै पनि आफ्ना आमा बाबु र श्रीमती बस्ने निर्मल निवासमा बस्दैनन्। उनी आफ्नी बहिनीहरूसँग रहने गरेका छन्। उनले कहिले काका स्वर्गीय धीरेन्द्रका छोरीहरूको स्वामित्व रहेको जीवन कुञ्जमा बस्छन् भने कहिले सुनाकोटी स्थित महलमा धीरेन्द्रकी माइली छोरी सीतास्माको परिवारसँग बस्छन्। उनको आनीबानी सुधार्न अहिले धीरेन्द्रका छोरीहरूले गर्नुसम्म प्रयत्न गरिरहेका छन्। पछिल्ला दिनमा उनी पहिले जस्तो डिस्को जाँदैनन्, बरु अहिले उनले आफ्ना स्कुले जीवनका साथीहरू भेट्दै हिँडिरहेका छन्। अघिल्लो महिना मात्र केही साथीहरूसँग उनी पोखरा घुमघाममा पुगेका थिए। धीरेन्द्रका 3 छोरीहरू जसले पारस र हिमानीको सम्बन्ध सुधारका लागि प्रयास गरिरहेका छन्, त्यसमा पूर्व राजा ज्ञानेन्द्रको पनि चाहना लुकेको छ। उनी चाहन्छन् छोराका कारण आफ्नो परिवारको बदनामी नहोस्। त्यसैले धीरेन्द्रको निधनपछि आफूले नै अभिभावकको भूमिका निर्वाह गरिरहेका ज्ञानेन्द्रले धीरेन्द्रका छोरीहरूलाई पारस र हिमानीको सम्बन्ध सुधार्न आग्रह गरेका हुन्। धीरेन्द्रका छोरीहरू हिमानीको चाहनामा खुलेको हिमानी ट्रस्टका हर्ताकर्ता हुन् र उनीहरूको सम्बन्ध हिमानीसँग पनि त्यत्तिकै निकट र विश्वासिलो रहेको बताइन्छ।